भइसक्यो।
दाइरे हो, छिटो छिटो गरौँ है। अनि महिलाहरू त नि सबै हराइछ त। लु बोल्नु त बाजे। यता एक लाइक आए है, यसलाई चाहिँ के पुगेन त। हाम्रो बाजे दाजु मामाहरू पल्लोहरू बाउहरू। राम्रो कुरो। आमाहरू सबैले केलाइरहेछ। हेलो एभ्रिवान, नमस्ते अनि स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ भिडियोमा। आज चाहिँ हाम्रो दाइँ छ अनि अब दाइँमा जानु आँटेको। दाइरे हो, छिटो छिटो गरौँ है। हजुर। ल ल ल ल ल ल छिटो छिटो गर्नु है। अब म भात पकाउँछ, मिठो मिठो भात तिउन। छिटो छिटो गर्नु, छिटो सक्नु। गरिहाल्छौँ नि अरे।
ल ल ल ल जे पनि खान्छ
के ग अरे 12 पछि त अरे। दाइँ गर्ने मान्छे यहाँ सुतिरहेछ, यस्तो पाराले नि दाइँ गर्छ। यहाँ दिलमारीले गोरु धाउँदैछ, यता फेरि कुरो टिपेको हो कि क्या हो। राम राम, यति माथि भएछ त। अनि महिलाहरू त नि सबै हराइछ त। महिला ए
जौले बाबु नाछ, धान राशि लाउँदैछ। जौले बेला चक्लेट बढ्यो हामीलाई, मिठो मिठो
मिठो मिठो भयो,
मिठो मिठो भयो। भाइले हामी जौलियामा आउँछ।
ए टेक्छ मैले फुललाई। हाम फाल्न हो त्यहाँबाट। पानी अघि कहाँ राख्यो भोटेले? ए पानी मख म ल्याउँछु। मख लिनु गएको हो?
अब डिउ खाएको फेरि
मन्टो पो फर्काउँछ त यो फुलले, मन्टो फर्काउँछ अनि यसो गरे के होइन कहाँ कहाँ पुग्छ पुग्छ। यसलाई चाहिँ के पुगेन?
हाम्रो
राम्रो कुरो, राम्रो कुरो हो। यता एक लाइक आयो है, यता एक लाइक आयो, अरूबाट छैन क्या हो लाइक।
कुकुर त आएकै थिएन, भात राखिराख्दै थिएँ, खाइ कि खाइन, बा पाठाले खायो, बाटेले खायो।
यो हो कुकुरलाई भात लाने।
छिटो गरेर आइज है।
अहिले खाने चिसो?
अनि म त नमिठो नमिठो बाह्र सुन्तला खाँदै डिउको त स्वादै आएन त मलाई।
अँ त्यो सुन्तला खायो भने चिसो हुन्छ।
हाम्रो सुन्तला खाइदियो मम्मी। तलै
लो हाम्रो बाजेको इन्ट्री भयो यहाँ।
होइन, टाङ्गा लाउँछ हौ।
नियमितै हो। बाजे र मै ल्याएर, ओइ मै त चुहाट पो हुन आँटिछ त। एक बट्टा त। यता मै खाँदैछ।
सबै धुलो उडाएर मर्यो।
मै त चुहाट पो भएछ त, सबैजनाले एक एक मख लुडाइहाल्यो।
हुँदैन, अलि दिउँदैन।
भोलि म लिन आउँदा हुन्छ, म आउनु नभए पनि।
हँ?
भोलि पनि आउन त कोसिस चाहिँ गर्छु, तर भ्याउँदिनँ कि जस्तो छ।
ए, अन्ततिर काम होला नि।
सुदक भनेको हो।
भोटे त फेरि के उता गयो भने उतै हराउला हो। बाहुनलाई पठाउनु।
भात खान आइज न।
अहिले भात खाने बेला आइहाल्नु। बाख्रालाई दुई तिन डालो मात्रै हाल्दै।
अनि बाख्रा त बिहान बिहान म आउँदा नि खाइरहेको छु त।
सारिराखिवरी आएको त अहिलेसम्म म बसिरहेको छु त। न हो कि गएको थियो नि त, अलि अलि हो कि नै।
रहेछ टन्नै भेट्यो घिउ। सब मै खाने। दाजु खाँदिन मै?
हिजो त छोडिदिएको त चल्ले।
त्यो डिउ त फेरि पछाडि आउनेलाई नि छ है बाँकी। बाजेलाई चाहिँ थपिदिनु नि।
भरे नदिनु।
हाँ, भरे भातसँग के खाने?
दाल खाने नि।
भयो अरे।
तर भुँडीमा अटेको पो खान्छ त।
चिसो त ऊ प्रकाशमा फुपूहरूलाई राखिदिनु नि अब।
ल भयो, मलाई दुईजना ल्याइदिनु।
फेरि दुधै पर्के हेर्दा।
बिरामी त खाँदैन है।
अब स्टार्ट भयो नि त।
अघि गरेको भएछ त।
यहाँ भयो, यहाँ टाइमिङ सुरु भइसक्यो त।
त्यही त मैले हो, त्यहाँ थिचेपछि त यहाँ त नि 00 आयो त नि।
अनि बन्द गरेर त्यही यसमा। 00 त आउँछ त नि।
खोइ त्यो अघिको भएछ त, हेर्नु त।
भयो, त्यो फोटो पनि लिनु मिल्दैन त यहाँबाट। हुँदैछ यहाँ पनि।
अब त भयो, थोरै थोरै गर भन्ने छ।
ए हो।
त्यो अघिको चाहिँ आइछ कि आइन रहेछ, गर हेर्नु न भनेको।
होइन, सबैजनालाई देख्यो भने भइहाल्यो त, माथि न तल।
ओ भिडियो गर्छ नि त।
होइन, यहाँ वरदेखि काटेको छ न पहिला, अनि त्यहाँदेखि
हजुर, हुन्छ त नि, यहाँबाट नि भइहाल्छ त नि। भइसक्यो।
अहिले अप्सराले कराउँछ नि मलाई फेरि।
ला।
लु है, प्रकाश आमा दिदी त्यहाँ डिउ खाँदैछ चिसो। अरू चाहिँ सबैजना यहाँ आज दाइँ माछ हाल्ने कार्यक्रम हुँदैछ यता। आमाहरूले चाहिँ पराल चाल्ने। राम्रो गरेर पराल चाल्नु है, धान नउछाटिकन। मासु भात खानुपर्छ भरे। लु है, यता चाहिँ दाजुबाउहरू धानहरू बताउने कार्यक्रम हुँदैछ।
जङ्गल ठुलो पातल पनि राख्नु परेको थियो। खेत त्यसले हो जग्गा हो।
विश्राम यता चाहिँ गल्यो 1 मिनेट। आज देखाइदिनु। यता हाम्रो बाजे दाजु मामाहरू, पल्लार बाउहरू, गोरु धपाउने यता, माछ लाउने टोली त्यता, यता भारी लगाउने टोलीहरू, माछ लाउने चाहिँ हाम्रो काका। ए त्यहीँ त होइन होला हौ, लु उता जान्छ झन्। अँ सुन्नु भयो त?
ठुलो लाने कि सानो लाने कि रोक्नु अरे परब
मजाको लैजान है, मजाको
मजाको
भोटे भारी अरे लु।
भोटे भारी अरे।
त्यही हो।
बुझ्यो अरे।
होइन त्यो होइन, अर्को अरू होला नि त ठुल्ठुलो। लाँदा भइहाल्यो त। फुपूलाई चाहिँ भोक लागिसक्यो होला, खाजा नि खाइन।
ज्वाइँको गाडीले फेरि ट्र्याक्टर आयो त।
एकछिन है, एकछिन एकछिन भन्दै। ल हौ ल, म त रेडी भात पस्किनु त। आउनु नि ल, अब आउँदा हुन्छ। अनि बजी नि थुप्रै भइसक्यो नि त नि। हाँ बजे छैन, 1:30 हुन आँट्यो। यहाँ हेर, मैले काम गरिनँ भनेर, यहाँनिर काम गर्ने भनेर उनलाई त होइन, पराल भारी लाएर बोकेर आउँदा हुन्छ। यहाँको उयो के अरे, यो परालको काम सकेर।
छिटो छिटो गर्दा नि एक दिन
कति भारी भयो त्यहाँ? 13 भारी भयो। अब हुन्छ त्यति नै। कता हौ? ए बाजेको त मैले खिचिदिएछ हौ, खिच्नु त। यहाँ भात पस्किनु हिँड्नु भनिसक्यो यिन महिलाहरूले। ए साइला बाजे सके छैन। ए फोन लानु कि? ए साँच्ची ल। ऊ परबाट हेर्दा त यता चाहिँ सुकिरहेको देख्छ, उता चाहिँ फुलिरहेको देख्छ।
ए ज्वाइँ आउँदैछ अरे छ्यामा।
हुन्छ चल्छ, अब दिइहाल्नुपर्छ तान्दै।
आज
लो परालको काम सक्यो भने चाहिँ आउनु है लो,
होइन, त्यो डोरी हो थाप्ने हो, अनि लान्छे बारी हुँदैन हजुर।
भात खानु। माछ त
ठ्याक्कै विमलको पाराको मास लायो,
हौ, माछ हेरेको नि माछ।
ठ्याक्कै विमलको पाराको मास लायो।
हुन्छ हुन्छ।
त्यही लाउँछु।
सधैँ राम्रो कहाँ हुन्छ त नि, यो तान्दै दिइहाल्नुपर्छ अब भरे भोलिदेखि। ठिक गरे काकाले।
वैशाख जेठसम्म चाहिँ अडियो भने भयो है।
एक एक बोतल जाँड फ्याँकिदिँदै त्यहीँ राख्दै होला नि। लु म त गएकै, पराल चालिसक्नु बित्तिकै आइहाल्नु है। सकेको होला अब। होइन त्यो गिले नै ल्याउनु नि। लु गएकै लु म चाहिँ। ल साथीहरू, म चाहिँ आज कुकमेन भात खाजा पकाउने मान्छे। म चाहिँ एकछिन खेतमा गएको थियो अनि म चाहिँ पराल लिएर आएको अहिले खेत पुगेर। भान्सेहरू फेरि यस्तो छ है, मागेर खानु है।
यो मान्छे सँगसँगै
ल हामी चाहिँ अब भात खाएर हिँडेको। अब धान बोक्नु फुपूहरू चाहिँ धान बोकेर नि आइसकेको। म चाहिँ भर्खर हिँडेको है भात खाएर।
मेरो दाइ टिभीमा हाल्छ होला।
हाल्छ।
विमलले फोन गर्यो?
गरेको छैन, गऱ्यो होला नि, मैले त हेरेको त छैन मोबाइल, उयो हेरेकै छैन।
गरेको अलिक ठुलो भएको पनि अहिले त स्विच अफ गरेर आएको थियो मेरोमा, किन स्विच अफ गरेको भन्दै यो ठुलो भाइको
गरेको रहेछ। अब अहिले भरे हालिदिन्छ अरे भन्नु नि, अहिले भ्याएपछि हालिदिन्छ अरे भन्नु नि।
भ्याउँदैन।
अब
भान्से छ, अब भाउजूलाई आज भ्याउँदैन होला, भोलितिर
होइन भोलितिर होइन, अहिले भरे नै हालिदिन्छ।
फोन गऱ्यो होला नि।
ए यहाँ पैसा हालिदिनु।
हामीले हेर्नु आउनु मन लाग्छ,
अनि त्यहाँ
आउँदैन, म त कति हेर्छु अब यो नि हालेपछि एक दिन फेरि हाल्छ होला नि त।
अब एक दिन आउँछ है।
अनि फुपूको मोबाइल छ होइन, अनि त्यो मोबाइलमा आउँछ त नि हेऱ्यो भने, तर जान्दैन होला निकाल्नु।
त्यो मिलाउनु त्यो नम्बर कति राखेको छ हो त्यो पो हेर्नु पऱ्यो त।
नम्बर होइन कि मेरो नाम सर्च गर्नुपर्छ, अप्सरा गुरुङ।
ए अप्सरा छ, अप्सराको नाम निकाल्यो भने आउँछ। मलाई वास्तै छैन नि त, हेर्दै हेर्दिनँ।
थाहै छैन नि, अब जानेकै छैन।
कोही बेला त राम्रो देख्थेन नि त।
टिभीमा चाहिँ जस्तो जस्तो देख्छ नि
टिभीमा त खोइ अहिले हामी यो हेरेको छ।
अँ
टिभी हेर्नेले जसले पनि देख्छ
बाजेले नि काम पायो,
अझैलाई काम पाएछ।
मख बोक्ने बोतल बोक्ने।
कहिले भात खाएमा चाहिँ
अघि खायो बाजेले सुरुमै पहिलो नम्बरमा।
अरे।
हामी चाहिँ दोस्रो नम्बरमा खाएछ
पहिलो नम्बरमा
अँ
बाजेले,
बाजे पहिलो नम्बरमा, अनि महिला पार्टी दोस्रो नम्बरमा, पुरुष पार्टी तेस्रो नम्बरमा, भान्से अन्तिममा,
के अरे
अन्तिममा चौथो।
चौथोमा
अँ
तिमीहरूको नाम छैन।
ओइ नाम्लोमा बोक, ढाड फुस्केला, के अरे ढाड फुस्केला, कुम फुस्केला।
यहाँ हाम्रो तिनवटा ल्याएको छ है नामको।
ल चिन्ने चिन्ने रहेछ नि त। लु धान बोक्ने पार्टीहरू साह्रो भर्खरको भर्खरको रहेछ धान बोक्नेहरू चाहिँ।
धान बोक्नेहरू भर्खर भर्खरको एक एक धोक्रो जाँदैछ त।
यता मडुवा केलाउने पार्टीहरू। अब चाहिँ हाम्रो अन्तिम अन्तिम भयो है, दाइ सकिनु सकिनु आँट्यो।
खाना अब यहाँ गर्दै
मडुवा केलाउने पार्टी आमैहरू।
यता दुईटा आमैहरू
बिहा गरेको त आज दाइ सक्यो।
सक्यो है सक्यो।
सबैले के लाग्दैछ?
आमाहरू सबैले केलाइरहेछ।
दाइ गर्दैछ हामी दाइ।
ए बोजू चाहिँ पहिलो नम्बरमा हो फेरि यता मडुवा केलाउनुमा। ए कुरा चाहिँ त्यसो परिछ।
अनि बाजे बोजू कुरा सुन्ने गर है भन्न।
ए को नि, कस्तो खालको मिठो हो? मिठो त भने कस्तो खालको मिठो हो?
यो अलिक छिप्पे छिप्पे खसी चाहिँ काट्दैन, साग चाहिँ खाने।
अनि पूजा गर्दाखेरि छिप्पे खसी नचल्दो रहेछ त नि।
कलिलो पाठा काटेर बाख्रा सब मास्ने भयो दाइले।
कहिले त मिठो नपाएको
अन्त नि कलिलो त झन् मिठो मिठो हुन्छ त। होइन दाँत फुस्किन्छ होला भनेर नि, दाँत फुस्किन्छ होला बुढा मान्छेहरूको भनेर नि।
दाँत नहुनेले नि खानु चाहिँ पायो।
अँ पायो।
नचबाइ तर
होइन लड्छ होला है यो धोक्रो।
भारी भारी हालेको चाहिँ बोक्न हौ।
होइन
म अलिक गर्दैन
होइन उता पल्टेलाई।
यो भारी चाहिँ मैले के बाजे भराइदिन्छु धोक्रा यसरी।
ल ल ल लु ठिक छ बाजे।
यो बोक्न यी
नाम्लो छ है नाम्लो, त्यतिकै नब फुस्केला करङहरू।
करङहरू बलियो बलियो बनाएर बोक, धान दह्रो छ, धान सजिलो छ यहाँको।
लु बोल्नु त बाजे।
ल धान यी मैले बोरा बोरा उठाइदिएछ।
अँ
यहाँ 30 ढोक्रा उठाइसकेँ, अब यहाँ 30 ढोक्रा बाँकी छ।
ए
यहाँ लगभग 40 मुरा धान चाहिँ यहाँ दह्रो फलायो यसपालि अप्सराको स्याहार।
अँ लु हो, अँ त्यति नै भने जस्तै होस्।
अरू सबै बुहारीहरू विदेश गए पनि, छोराहरू विदेश गए पनि अप्सरा बुहारीले धान बेसरी तुल्यायो।
अनि अँ
फेरि काम उसले छिटो गर्छ,
तुल्यायो तुल्यायो।
अरूले भन्दा काम पनि उसले छिटो गर्छ। अरूको दाइँ थालेको छैन, उसको अब सकिसक्यो।
अँ
बिटा लाउँदाखेरि नि उसले पार्दा नभिजाइकन लायो।
कुरा ठिक गरे।
साह्रै राम्रो कडा मान्छे छ।
लु यो पारो हो भने चाहिँ मेरो उयो के अरे मन्टो भाँचिने रहेछ। लु म चाहिँ गएको है, म चाहिँ हिँडेँ, अब एकछिनमा आउँछु फेरि गफ लाउनु। काँधमा ल्याएको? ए क्या हुआ? कहाँबाट आयो ठुलेमा चाहिँ?
यो कुखुरा ल्याएको, ऊ सादा ल्याइदिएको
कसकोबाट ल्याएको कुखुरा चाहिँ
बरु नामा घरमा मागेर खाएको छ।
पूजा गर्नुलाई?
अँ
ए ए
भुइँ बसेको ल यो सादा पनि ल्याइदिएको।
ए बसिवरी जानु नि त नि, सब फेरि सबैजना यता दायाँतिर छ, भरे भोलितिर आउनु नि।
के ल्यायो दिदी?
बोजू हिँडेको? ए 21 गते होइन त?
हस्,
ल लौ लौ
त्यो तारेहरूको दाइँ त नि अघि माछाहरू भन्थ्यो, आउँदैन त नि मान्छेहरू त नि।
आउँछन् होला, तलबाट नि धान बोक्नु साह्रो छ नि त।
बाजे
बाजे नि अब हिँडेको हो?
कति छ धान?
जाँड खाएर जानुपर्छ बाजे, त्यहाँभित्र बनिरहेको बाल्टीमा
ए बनाएछ
कति छ धान बाजे?
माछा भएन भने हालेर भए नि खाएर जाने बाजे, झिकेर भए नि खाएर जाने बाजे। म आइपुगिनँ अनि सके।
सके।
थोरै बाँकी।
अब यो पाल माथि लान्छ अहिले नै भाइले।
ल आज त रेखी लाउनु पर्ने होला त नि त।
ल अब यो सबै निकालेपछि एक फेर खाना बढाएर चिल्लो बनाउनु पर्छ नि।
पछि भन्दा उता यता फेरि छेउछेउको हिरामा दाइँ फेरि हुन्छ
कसको बाजेको? कहिले बाजे?
हाम्रो अब खै 22देखि उता कहिले हुन्छ?
ए
22-23तिर बोल्नु नि, 22-23-24तिर।
22देखि
म यो पो भयो कहाँनिर
22देखि।
त्यो भुसको होइन भुस त
25 र 26मा त हाम्रै दाइँ यहाँ माथि हाम्रो दाइँ छ यहाँ।
चटनी लानु
यो त उँभो लान्छ होला खोलाघरतिर।
नपर्दा यति फुकेर हिँडेको।
ए भुइँ त तलतिर बेन्चीतिर राखिदिनु है, बोल्छ होला त्यतिकै छोडिदिँदा। यतापट्टि नि लगाइदिनु हो कि दुईपट्टि सल्किन्छ अब त। सुरुमा जुन तारा होला कि घाम जुन हो कि के हो? ए छिटो छिटो गर्ने बेला आउँछ कि क्या हो? आफू पो बाहिर होला त। त्यो बाँधेको भएर हो क्या हो, सबै कोही चाहिँ माथि पुग्यो। त्यो घाम। भयो भयो, अब वरिपरि होला। सबै हाततिर आउने रहेछ। अब त्यही आगो फुकेकोदेखि यता गर्दा हुन्छ होला। भयो अब चाहिँ।
आगो लगाइदियो नि त।
अँ त्यही फ्याँकिदिनु नि बल्छ होला। हावा चल्यो भने चाहिँ यता आउने हो कि।